सबैले मेरो पछाडि भन्नुहोस् त, हामी बिउ हौँ, हामी बिउ हौँ। तपाईँले म सँगसँगै खोल्नुहोस् यूहन्नाको पुस्तक 12 अध्यायलाई। 12:20बाट हामी हेर्नेछौँ। चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रिकहरू पनि थिए। तिनीहरू गालिलको बेतसेदा निवासी फिलिप कहाँ आएर यसो भनेर बिन्ती गरे, हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ। फिलिप गएर आन्द्रियासलाई भने र आन्द्रियास र फिलिप गएर येशूलाई भने। येशूले तिनीहरूलाई जवाब दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेन मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। सबैले भनौँ आमेन, आमेन। यो वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यो वचनको खण्डहरूमा एउटा घटना देख्न सक्छौँ। कोही कोही ग्रिकहरू रहेछ जो चाहिँ चाडमा आराधना गर्न आएका, अनि त्यो ग्रिकहरूले चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा सुनेका रहेछन्। प्रभु येशूले गर्नुभएको आश्चर्य कर्मको विषयमा उनीहरूले सुनेका रहेछन्। अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्ने इच्छा गरे। अनि प्रभु येशू ख्रीष्ट ग्रिकहरू कहाँ गएर तिमीसँग भेट्न चाहन्छु भनेर पनि उहाँ भन्नु भएन, उनीहरूसँग भेट्न पनि जानु भएन। हेर्नुहोस् है, ग्रिकहरूले प्रभु येशूलाई भेट्न खोज्दैछ, तर प्रभु येशू ख्रीष्टले ग्रिकहरूलाई भेट्नु भएन। उहाँले आऊ भेट भनेर पनि भन्नु भएन। तर प्रभु येशू ख्रीष्टले एउटा उदाहरण दिनुभयो। उहाँले के भन्नुभयो भने मानिसको पुत्रको महिमित हुने समय आएको छ। अनि उहाँले यो कुरा भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेन मरेन भने त्यो एउटै रहन्छ, तर त्यो माटोमा परेर मर्यो भने त्यसले धेरै फल फलाउँछ। ग्रिकहरूले प्रभु येशूलाई भेट्न खोजिराखेको थिए। त्यसको अर्थमा, त्यसको जवाबमा, त्यसको एन्सर प्रभु येशूले कसरी दिनुभयो भने गहुँको दाना। हेर्नुहोस् है, ग्रिकहरूले येशूलाई भेट्न खोज्दैछ, प्रभु येशू ख्रीष्टले गहुँको दानाको उदाहरण दिइराख्नु भएको छ, एउटा गहुँको दानाको। म छक्कै परेँ, ग्रिकहरूले येशूलाई भेट्न खोजिराखेको छ, येशूले त आऊ भेट भन्नुपर्ने हो नि त, तर प्रभु येशू ख्रीष्ट भेट्न चाहनु भएन। उहाँले गहुँको दानाको उदाहरण दिनुभयो। हालेलुया। अनि यो खण्डबाट म तपाईँलाई के बताउन चाहन्छु भने प्रभु येशू ख्रीष्टले नि ग्रिकहरूलाई उहाँले सन्देश दिन चाहिराख्नु भएको थियो, मलाई भेट्न चाहन्छौ, मलाई हेर्न चाहन्छौ, मलाई भेट्न चाहन्छौ भने, मलाई हेर्न चाहन्छौ भने एउटै कुरामा सम्भव छ, त्यो चाहिँ हो क्रुसको बलिदानमा। प्रभु येशू ख्रीष्टले यहाँनिर ग्रिकहरूलाई एउटा सन्देश दिन खोज्दै हुनुहुन्थ्यो, मलाई चिन्न चाहन्छौ, मलाई हेर्न चाहन्छौ, मलाई भेट्न चाहन्छौ भने एउटा पिक्चर म तिमीलाई दिन चाहन्छु, एउटा चिन्ह म तिमीलाई दिन चाहन्छु, त्यो चाहिँ हो क्रुसको बलिदान। हालेलुया। त्यसैले यो वचनबाट म तपाईँलाई उत्साहित गर्न चाहन्छु, प्रभु येशू ख्रीष्टलाई नजिकतामा, गहिराईमा, घनिष्ठतामा हामी कहाँ चिन्छौँ? क्रुसको बलिदानमा। उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई कति माया गर्नुहुन्छ भनेर हामी कहाँ देख्न सक्छौँ? क्रुसको बलिदानमा। उहाँले हामीलाई औधी माया गर्नुहुन्छ भनेर उहाँले उहाँको प्रेमलाई देखाउनु भयो। कहाँ? कलवरी क्रुसमा। त्यसैले ग्रिकहरूले प्रभु येशूलाई भेट्न खोज्दै थिए, तर येशू ख्रीष्टले गहुँको दानाको उदाहरण दिनुभयो। हालेलुया। प्रभुलाई नजिकबाट चिन्न चाहन्छौँ, क्रुसको फेदीको नजिक जाउँ। उहाँसँग घनिष्ठ सम्बन्धमा बनिन चाहन्छौँ, क्रुसको फेदीको नजिक जाउँ। हिँड्दा हिँड्दै बिर्सिएर बाटो कहाँ मोडिएछ, फर्की हेर्दा धेरै टाढो कहाँ पुगिएछ, गाडिदिन्छु क्रुस त्यहीँ जहाँ म उभिएको छु, त्यही क्रुसले देखाउने बाटो म पछ्याउने छु, त्यही क्रुसले देखाउने बाटो म पछ्याउने छु। उहाँलाई नजिकबाट चिन्न, उहाँलाई नजिकबाट बुझ्न हामीले क्रुसको बलिदानलाई हेर्न जरुरी छ। अनि प्रभु येशू ख्रीष्टले यहाँनिर के भन्नुभयो भने गहुँको दाना माटोमा परेन, मरेन भने एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। येशू ख्रीष्टले नि यहाँनिर एउटा गहुँको दानाको उदाहरण दिनुभयो। सबैले भन्नुहोस् न, गहुँको दाना। उहाँले भन्नुभयो गहुँको दाना माटोमा परेन र मरेन भने एउटै रहन्छ। यो वचनबाट एउटा गहिरो सत्यता म तपाईँलाई भन्न चाहन्छु। परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो येशू, परमेश्वरको एउटै छोरा हुनुहुन्थ्यो येशू। यूहन्ना 3:16 परमेश्वरको वचनमा यसो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू दिनुभयो, एकलौटे पुत्र दिनुभयो, एकमात्र पुत्र दिनुभयो। परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो। उहाँले कसको लागि दिनुभयो? संसारको लागि। उहाँले कसको लागि दिनुभयो? तपाईँ अनि मेरो लागि। उहाँ परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो। जब प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, जब प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, क्रुसमा बलिदान हुनुभयो, त्यो बलिदानको कारणले गर्दै गर्दाखेरि आज तपाईँ र म परमेश्वरका छोराछोरी भएका छौँ। आज तपाईँ र म परमेश्वरको सन्तान भएका छौँ। पहिला परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो येशू। जब उहाँ क्रुसमा बलिदान हुनुभयो, उहाँको बलिदानको कारणले तपाईँ र म पनि परमेश्वरका छोराछोरी भएका छौँ। यो कसको कारणले? एउटा गहुँको दानाको कारणले। कसको कारणले? परमेश्वरको एकमात्र पुत्र, एकलौटे पुत्र येशू ख्रीष्टको कारणले। अहिले तपाईँ र मैले परमेश्वरलाई अब्बा पिता भनेर किन पुकार्न पाएका छौँ भनेर भन्दाखेरि त्यो चाहिँ येशूको कारणले हो, येशूको बलिदानको कारणले हो। जब येशू ख्रीष्ट गहुँको दाना बनेर माटोमा पर्नुभयो, मर्नुभयो, जसको कारणले गर्दै गर्दाखेरि आज हामीले प्रभु येशूलाई चिन्ने मौका पाएका छौँ। हामी चाहिँ त्यो बिउको फलहरू हौँ। हालेलुया। सबैले भनौँ त, हामी येशूको फलहरू हौँ। हालेलुया। म बिउ बनिनु भयो, म बिउ बनेर रोपिनु भयो, माटोमा पर्नुभयो, मर्नुभयो, अनि उहाँ रोपिनु भएको कारणले गर्दै गर्दाखेरि आज हामी पनि परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी भएका छौँ। कसको कारणले? त्यो एउटा गहुँको दानो येशूको कारणले, येशूको बलिदानको कारणले। हालेलुया। त्यसैले तपाईँ र मैले नि परमेश्वरलाई सोध्यो भने, परमेश्वर तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ भनेर सोध्यो भने नि उहाँले यसरी जवाब दिनुहुन्छ, म तिमीलाई यति धेरै माया गर्छु, मेरो जीवन तिम्रो निम्ति क्रुसमा बलिदान दिएँ। हालेलुया। अनि यही प्रेमले तपाईँ र मलाई परिवर्तन गर्न सक्छ, यही प्रेमले तपाईँ र मलाई बदल्न सक्छ। यदि क्रुसको प्रेमले मानिसलाई बदलेन भने संसारमा यस्तो कुनै पनि बलिदान छैन जसले मानिसको जीवनलाई बदल्छ। एउटै कुराले तपाईँ र मलाई बदल्छ, त्यो चाहिँ हो क्रुसको बलिदानले, क्रुसको प्रेमले। हालेलुया। त्यसैले ग्रिकहरूले येशूलाई भेट्न खोज्दै थिए, येशूले गहुँको दानाको उदाहरण दिनुभयो, उहाँले क्रुसको बलिदानको उदाहरण दिनुभयो। मलाई हेर्न चाहन्छौ भने तिमीले क्रुसको बलिदानलाई हेर, मलाई चिन्न चाहन्छौ भने क्रुसको बलिदानलाई हेर। हामीले परमेश्वरलाई कहाँ चिन्यौँ भनेर भन्दाखेरि क्रुसको बलिदानमा, क्रुसको फेदीमा। हालेलुया। ग्रिकहरूले कसलाई हेर्न खोजिराखेको थिए? येशूलाई। बाइबलमा हामी के देख्न सक्छौँ भने पुरानो करारका मानिसहरूले नि येशूलाई खोजेको छ। पुरानो करारमा परमेश्वरको जनहरू, जति पनि परमेश्वरको जनहरू, विश्वासका नायकीहरू हामी देख्न सक्छौँ, उनीहरू सबैले येशूलाई खोजेको छन्। उनीहरू सबैको हृदयमा एउटै चाहना थियो, येशू मसीह मुक्तिदाता। उनीहरूले प्रभु येशूलाई हेर्न चाहन्थे, उनीहरूले प्रभु येशूलाई देख्न चाहन्थे। अनि उनीहरूले प्रभु येशू ख्रीष्टलाई खोजेको कुरा नि हामी बाइबलमा देख्न सक्छौँ।
म एउटा गहिरो सत्यता तपाईँलाई भन्न चाहन्छु, जुन प्रकाश प्रभुले मलाई दिनुभयो। पुरानो करारमा मध्यस्थकर्ता थिएन, त्यसैले समस्या डाइरेक्टली आउँथ्यो, हमला डाइरेक्टली आउँथ्यो, विपत्ति डाइरेक्टली आउँथ्यो। तर नयाँ करारमा हामी के देख्न सक्छौँ भने हिब्रूको पुस्तकले भन्छ प्रभु येशू ख्रीष्ट नयाँ करारको मध्यस्थकर्ता हुनुहुन्छ। हालेलुया। उहाँ पितासँग हाम्रो पक्षमा बोलिदिनुहुन्छ। परमेश्वर र मानिस बीच एकजना व्यक्ति हुनुहुन्छ जसले मध्यस्थ गर्नुहुन्छ, उहाँको नाउँ चाहिँ हो येशू ख्रीष्ट। येशू ख्रीष्ट नयाँ करारको मध्यस्थकर्ता हुनुहुन्छ, तर पुरानो करारमा मध्यस्थकर्ता थिएन। धेरैचोटि अगमवक्ताहरूले, परमेश्वरको जनहरूले परमेश्वर र मानिसको बीचमा मध्यस्थताको काम गरे, तर पुरानो करारमा मध्यस्थकर्ता थिएन। हमला डाइरेक्टली आउँथ्यो, विपत्ति डाइरेक्टली आउँथ्यो। त्यसैले अयुबको जीवनमा हामी के देख्न सक्छौँ भने हमला डाइरेक्टली आयो, हमला डाइरेक्टली आयो। परमेश्वरले अनुमति दिनुभयो शैतानलाई। उहाँले के भन्नुभएको थियो? अयुबको शरीरलाई छोड, अरू सबै जेसुकै मनपर्छ गर। परमेश्वरले अनुमति दिनुभयो। पुरानो करारमा नि मध्यस्थकर्ता थिएन। तपाईँले म सँगसँगै खोल्नुहोस् अयुबको पुस्तक 9 अध्यायलाई। अयुबको पुस्तक 9 अध्यायको 32 देखि 35 पदलाई हामी हेर्नेछौँ, यो खण्डहरूलाई हामी हेर्नेछौँ। अयुब 9 को 32 देखि 35, अयुब 9 को 32 देखि 35। उहाँ म जस्तो मानिस हुनुहुन्न कि म उहाँलाई जवाब दिन सकौँ, अथवा अदालतमा हामी एउटा अर्कोको सामना गर्न सक्छौँ। हाम्रो बिचमा कोही मध्यस्थ भए, हामी दुईमाथि हात राख्ने कोही भए त, परमेश्वरको लाठो मेरो पीठबाट हटाउने कोही भए त, यसरी उहाँको त्रास अबदेखि म माथि आउने थिएन। तब म उहाँसँग नडरा थिएँ, तर अहिलेको यो अवस्थामा म सक्दिनँ। यो वचनमा हामी के देख्न सक्छौँ? अयुबको जीवन यस्तो यस्तो अवस्थाबाट भएर गइराखेको थियो। उसँग भएको सबै कुराहरू सकियो, उसको शरीरमा पनि घावै घाउ भइराखेको थियो, खटिरा आइराखेको थियो। अनि अयुबले उसको हृदयको वेदनालाई व्यक्त गरेको छ। अयुबले के भनेको छ भने, ओहो परमेश्वर र मेरो बिचमा मध्यस्थ गर्ने कोही भए त, परमेश्वर र मेरो बिचमा है, अर्थात् हामीलाई हाम्रो बिचमा मध्यस्थ गर्ने कोही भए त, हामी दुईमाथि हात राख्ने कोही भए त, परमेश्वरको लाठो मेरो पीठबाट हटाउने कोही भए त, उहाँको त्रास अबदेखि म माथि आउने थिएन। अयुबले यहाँनिर एउटा मध्यस्थकर्ताको खोजी गर्दैछ। अयुबले के भन्दैछ भने, म कमजोर छु, म दुर्बल छु, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर सिद्ध हुनुहुन्छ, म उहाँको सामुन्ने उभिन सक्दिनँ, म उहाँसँग सामना गर्न सक्दिनँ, म उहाँसँग अदालतमा बातचित गर्न सक्दिनँ, उहाँको लाठो मेरो पीठबाट हटाइदिने कोही भए त, परमेश्वर म माथि हात राख्ने कोही भए त भनेर अयुबले नि यहाँनिर यसरी उसको हृदयको वेदनालाई व्यक्त गरेको छ। यो वचनको खण्डलाई जसै मैले हेरेँ, यो वचनको खण्डमा मैले एउटा पिक्चर देखेँ, यो वचनको खण्डहरूमा मैले एउटा तस्बिर देखेँ। पुरानो करारमा जति पनि परमेश्वरको जनहरू छ उनीहरूले ख्रिस्टलाई खोजिराखेको थियो। जसै यो खण्डहरूलाई हामी पढ्छौँ नि, यो खण्डहरूलाई पढ्दै गर्दै गर्दाखेरि यो खण्डहरूले हामीलाई एउटा पिक्चर दिन्छ, एउटा इमेज दिन्छ, एउटा चित्र दिन्छ। त्यो चाहिँ के कस्तो चित्र भनेर भन्दाखेरि क्रुसको चित्र। अयुबले के भनेको छ भने नि, परमेश्वर र मेरो बिचमा, अर्थात् परमेश्वर र म माथि हात राख्ने कोही भए त, परमेश्वरको लाठो मेरो पीठबाट हटाउने कोही भए त। हालेलुया। अयुबले भन्दै गरेको यो खण्ड चाहिँ प्रभु येशू ख्रिस्टलाई देखाउँदैछ, प्रभु येशू ख्रिस्टको बलिदानलाई देखाउँदैछ। अयुबभित्र यस्तो थियो, यस्तो चाहना थियो, यस्तो व्यक्ति होस् मध्यस्थ गर्ने जसले परमेश्वरलाई पनि बुझ्न सकोस्, जसले मलाई पनि बुझ्न सकोस्, जसले परमेश्वरलाई पनि जानेको होस्, जसले मलाई पनि जानेको होस्, यस्तो व्यक्ति होस् जसले परमेश्वरलाई पनि सम्झाउन सकोस् र अयुबले भन्छ, अयुबले भनेअनुसार उसलाई पनि सम्झाउन सकोस्। अयुबले यस्तो व्यक्तिको खोजी गर्दै थियो। जब प्रभु येशू ख्रिस्ट आउनुभयो, उहाँ क्रुसमा बलिदान हुनुभयो। उहाँ क्रुसमा बलिदान हुँदाखेरि दुई हात फैलाएर उहाँ क्रुसमा झुन्डिनु भयो।
अनि अयुबले भन्दै गरेको उसको हृदयको वेदना व्यक्त गरेको यो खण्डहरूले नि क्रुसको एउटा पिक्चर दिँदै थियो, प्रभु येशू ख्रीष्टको बलिदानको एउटा पिक्चर दिँदै थियो। त्यतिखेर के हुँदै थियो? उहाँले एउटा हात परमेश्वरतर्फ राख्दै हुनुहुन्थ्यो, अर्को हात हामीतर्फ। अनि येशू ख्रीष्ट नयाँ करारको मध्यस्थकर्ता हुनुहुन्छ। हालेलुया। उहाँले परमेश्वरलाई पनि बुझ्न सक्नुहुन्छ, उहाँले मानिसलाई पनि बुझ्न सक्नुहुन्छ, उहाँले परमेश्वरको मनलाई पनि जान्न सक्नुहुन्छ, उहाँले मानिसको मनलाई पनि जान्न सक्नुहुन्छ। अनि अयुबले उसको हृदयको वेदना व्यक्त गर्दै गर्दाखेरि यो खण्डहरूमा हामी क्रुसको बलिदानको पिक्चर हामी देख्न सक्छौँ। हालेलुया। त्यसैले बाइबलमा हामी देख्न सक्छौँ पुरानो करारको परमेश्वरको जनहरूले चाहिँ येशूलाई खोज्दै थियो, येशूलाई खोज्दै थियो, येशूलाई खोज्दै थियो उनीहरूले। हालेलुया। त्यसैले अघि हामी वचनको खण्ड पढ्यौँ यूहन्ना 12:20बाट। ग्रिकहरूले येशूलाई भेट्न खोज्दै थियो, येशूले के उदाहरण दिनुभयो? गहुँको दानाको उदाहरण दिनुभयो। अनि गहुँको दाना जब माटोमा पर्यो, मर्यो, धेरै फल फल्यो। अर्थात् प्रभु येशू हाम्रो लागि बिउ बनिनु भयो। प्रभु येशू हाम्रो लागि, संसारमा भएको मानिसहरूको लागि स्वर्गीयको बिउ बनिनु भयो। जब उहाँ रोपिनु भयो अनि आज तपाईँ र म चाहिँ त्यो बिउको फलहरू हौँ। हालेलुया। कसको कारणले? येशूको कारणले। अब सुन्नुहोस्, तपाईँ र म फलहरू हौँ। अब तपाईँ र म पनि अब बिउ हुन जरुरी छ। तपाईँ र म पनि परमेश्वरको बिउ भएर रोपिन जरुरी छ। तपाईँ र म पनि परमेश्वरको चोकमा तपाईँ र म रोपिन जरुरी छ। तपाईँ र म पनि त्यो माटोमा रोपिन जरुरी छ जो माटो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जसरी प्रभु येशू ख्रीष्ट बिउ बनिनु भएको कारणले आज संसारमा भएको मानिसहरू है हामीले उहाँलाई परमेश्वरलाई पिता भन्न पाएका छौँ, हामी उहाँको छोराछोरी भन्न पाएका छौँ, हामीले उद्धार पाएका छौँ एउटा बिउ माटोमा परेको कारणले। अनि आज यो समय हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हामी जुन जग्गामा छौँ त्यो जग्गामा परमेश्वरले तपाईँ र मलाई बिउ बनाउन चाहनुहुन्छ। त्यसैले तपाईँ र मेरो जीवन बिउ हो, तपाईँ र मेरो बोलीचाली बिउ हो, तपाईँ र मेरो जीवनशैली बिउ हो। आज हामी कसरी रोपिँदैछौँ? परमेश्वरको वचनले यसो भन्दछ गलाती 6:7 धोकामा नपर, परमेश्वरमा ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ। तपाईँ र मेरो जीवन बिउ हो, तपाईँ र मेरो जीवनशैली बिउ हो, तपाईँ र मैले जिउँदै गरेको, बोल्दै गरेको हरेक कुरा चाहिँ एउटा बिउ हो। हामीले केही न केही कुरा रोपिराखेको हुन्छौँ। त्यसैले बाइबलले भन्छ ठट्टामा नपर, मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ। होशे 10:12 परमेश्वरको वचनले यसो भन्दछ, आफ्नो निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझोबारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले नै हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ, आफ्नो निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर भन्छ बाइबलले। हामीले जे रोप्छौँ त्यही हो कटनी गर्ने। मकैको बिउ रोपेर सुन्तला आउँदैन, सुन्तलाको बिउ रोपेर स्याउ आउँदैन। हामीले जे रोप्छौँ त्यही कुरा कटनी हुन्छ। घृणा रोप्छौँ घृणा आउँछ, प्रेम रोप्छौँ प्रेम आउँछ, प्रेम फल्छ। जे रोप्दैछौँ त्यही हो कटनी गर्ने। आज हामी कसरी रोपिँदैछौँ? हामी त्यो माटोमा, त्यो माटो येशू हुनुहुन्छ, त्यो वेदीमा, त्यो धार्मिकताको चोकमा तपाईँ र म रोपिन जरुरी छ। हालेलुया। म एउटा गवाई तपाईँलाई भन्न चाहन्छु। एउटा गवाई 1921मा परमेश्वर एउटा जोडीसँग बोल्नुहुन्छ अनि परमेश्वरले एउटा जोडीलाई यसो भन्नुहुन्छ, तिमीहरू बेल्जियमको कङ्गोको पहाडी क्षेत्रमा गएर सुसमाचार प्रचार गर, मिसनरी भएर जाऊ भनेर परमेश्वर बोल्नुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ। अनि त्यो जोडीको नाउँ चाहिँ डेभिड फ्लट र सोया फ्लट हुन्छ।
अनि त्यो जोडीले परमेश्वरको आवाजलाई सुनेर बेल्जियमको कङ्गोको पहाडी क्षेत्रमा गएर सुसमाचार सुनाउने निर्णय गर्छ उनीहरूले। अनि उनीहरू बेल्जियमको कङ्गोको पहाडी क्षेत्रमा मिसनरी भएर जान्छ। अनि उनीहरूको साथमा एउटा जोडी पनि गएको हुन्छ, एउटा जोडी पनि। अनि उनीहरू चाहिँ बेल्जियमको कङ्गोको पहाडी क्षेत्रमा उनीहरू त्यो गाउँमा पुग्छ। अनि उनीहरू त्यो गाउँमा जाँदाखेरि त्यो गाउँको मुखियाले नि उनीहरूलाई त्यो गाउँमा बस्नु दिँदैन, किनभने उनीहरूले के भन्छ भने तिमीले हामीलाई धर्म प्रचार गर्छौ, तिमीले हामीलाई चेन्ज गर्छौ भनेर गाउँको मुखियाले नि उनीहरूलाई त्यो गाउँमा बस्नु दिँदैन। उनीहरूलाई गाउँभन्दा पर बस भनेर भन्छ गाउँको मुखियाले। अनि डेभिड फ्लड, सोया फ्लड उनीहरूले के गर्छ भने गाउँभन्दा पर गएर एउटा माटोको घर बनाउँछ, माटोको झुपडी बनाउँछ। अनि त्यो जग्गामा उनीहरू बस्छ। अनि उनीहरूले प्रार्थना गर्छ, परमेश्वर यो जग्गामा तपाईँले हामीलाई पठाउनु भएको तपाईँको सुसमाचार प्रचार गर्नको लागि, तपाईँको सन्देश घोषणा गर्नको लागि, परमेश्वर सुसमाचारको लागि ढोका खोलिदिनुहोस् भनेर उनीहरूले प्रार्थना गर्छ। अनि त्यो गाउँबाट एउटा केटा आउँदो रहेछ जसले कुखुरा लिएर, अन्डा लिएर बेच्नको लागि, त्यो जोडीका बेच्नको लागि चाहिँ त्यो गाउँबाट एउटा केटो आउँदो रहेछ। अनि त्यो केटालाई चाहिँ त्यो परिवारले चाहिँ दुधहरू दिँदो रहेछ है, खानेकुराहरू दिँदो रहेछ। अनि डेभिड फ्लड र सोया फ्लडले प्रार्थना गर्छ, परमेश्वर यो जग्गामा आएको धेरै समय भयो, खै सुसमाचारको लागि ढोका खोलिदिनुहोस्, हामी सुसमाचार सुनाउन चाहन्छौँ। पवित्र आत्माले के भन्नुहुन्छ भने त्यो जोडीलाई, एउटा बच्चा तिमीहरूसँग आइराखेको छ त, त्यो बच्चालाई सुसमाचार सुनाऊ भनेर पवित्र आत्माले भन्नुहुन्छ। अनि सोया फ्लडले आँट गर्छ सुसमाचार सुनाउने, अनि त्यो बच्चालाई सुसमाचार सुनाउँछ। अनि त्यो बच्चाले प्रभु येशूलाई विश्वास गर्छ, त्यो बच्चाले प्रभु येशूलाई विश्वास गर्छ। अनि त्यही समयमा चाहिँ सोया फ्लड चाहिँ बच्चा जन्माउने बेला भएको हुन्छ। अनि त्यो समयमा मलेरियाको ठुलो महामारी त्यो जग्गामा फैलिराखेको हुन्छ। अनि त्यो मलेरियाको महामारीमा चाहिँ धेरै व्यक्तिहरूको मृत्यु भइराखेको हुन्छ। अनि सोया फ्लडले एउटा छोरी जन्माउँछ। अनि त्यो छोरीको नाउँ चाहिँ आइना राख्छ। अनि सोया फ्लडको मलेरियाको कारणले उसको मृत्यु हुन्छ। जसै सोया फ्लडको मृत्यु भयो, डेभिड फ्लड एकदमै निराश हुन्छ। अनि उसले के गर्छ भने आफ्नो श्रीमतीलाई गाड्छ, सेतो क्रुस बनाएर गाड्छ। अनि गाडिसके पछाडि नि डेभिड फ्लड यति साह्रो निराश भएर ऊ यहाँसम्म पुग्छ कि उसले आफ्नो छोरीलाई नि अनि जुन जोडी उनीहरूसँग गएको थियो त्यो जोडीसँग छोडेर नि डेभिड फ्लड स्विडेन फर्कन्छ। उसलाई के लाग्यो भने, उसले के भन्छ भने, जुन परमेश्वरको सेवा गर्न म आएँ त्यो परमेश्वरले त मेरो श्रीमती मबाट खोज्नुभयो, अब म यस्तो परमेश्वरको सेवा गर्दिनँ भनेर छोरी उनीहरूसँग गएको जोडीलाई जिम्मा दिएर ऊ आफ्नो देश फर्कन्छ स्विडेन। अनि त्यो जोडीले त्यो सोया फ्लडको छोरीलाई आइनालाई पालेको हुन्छ। केही समयको बादमा उनीहरूको पनि मृत्यु हुन्छ, त्यो जोडीको पनि मृत्यु हुन्छ, आइना टोरी हुन्छ। अनि प्रचारकको एउटा जोडी मिसनरीले त्यो आइनालाई उनीहरूले आफ्नो छोरी आफ्नो धर्मपुत्री बनाउनको लागि उनीहरूले निर्णय गर्छ। अनि आइनालाई उनीहरूले आफ्नो धर्मपुत्री बनाउँछ, आफ्नो छोरी बनाउँछ र आफ्नो छोरी बनाएर उनीहरूले पाल्नको लागि अमेरिका लिएर जान्छ। अनि त्यही आइनाको नाउँलाई चेन्ज गरेर त्यो जोडीले एगी भनेर नाम राखिदिन्छ। अनि जब एगी उसको उमेर अनुसार बढ्दै जान्छ, उच्च शिक्षाहरू हासिल गर्दै जान्छ, अनि ऊ बाइबल स्कुल पढ्नको लागि जान्छ। अनि उसको चाहिँ बाइबल कलेज पढ्ने एकजना विद्यार्थीसँग उसको विवाह हुन्छ। अनि उनीहरूले पास्टरको सेवकाई गरिराखेको हुन्छ, पास्टरको सेवकाई गरिराखेको हुन्छ। अनि एक दिनको कुरा एगीले एउटा म्यागजिन, एगीले एउटा पत्रिका पाउँछ, स्विडेनको क्रिस्चियन पत्रिका। अनि त्यो पत्रिकामा चाहिँ के हुन्छ भने एउटा फोटो हुन्छ। त्यो फोटो एउटा चिहान हुन्छ, चिहानमाथि सेतो क्रस हुन्छ, अनि त्यो चिहानमा चाहिँ सोया फ्लड भनेर लेखेको हुन्छ। अनि त्यो पत्रिकामा चाहिँ के लेखेको हुन्छ भने एकजना स्त्रीको कारणले, एकजना महिलाको कारणले डल्लै गाउँ प्रभुमा बाँच्यो भनेर नि त्यो न्युज, त्यो म्यागजिन, त्यो पत्रिका चाहिँ एगीले पाउँछ। अनि एगीले यसो हेर्छ अनि भन्छ, ओहो यो त मेरो आमाको, यो त मेरो आमाको। अनि एगीले अझै आफ्नो परिवारको लागि जान्ने निर्णय गर्छ, अझै आफ्नो परिवारको विषयमा इतिहास उसले जान्ने निर्णय गर्छ। अनि एगीलाई युकेको लन्डनमा 1970मा युकेको लन्डनमा एउटा ठुलो सेमिनारमा भाग लिन जाने मौका मिल्छ। अनि जुन सेमिनारमा चाहिँ 10,000 मानिसहरू सहभागी भइराखेको हुन्छ। अनि त्यो कन्फरेन्समा भाग लिनको लागि, एटेन्ड हुनको लागि एगीलाई मौका मिल्छ। अनि एगी त्यो जग्गामा गएको हुन्छ। अनि त्यो जग्गामा, त्यो सेमिनारमा एउटा मुख्य वक्ता आएको हुन्छ, जुन वक्ताको नाउँ चाहिँ के हो भने रुही गीता एन्डोग्रा भन्ने मुख्य स्पिकर, मेन स्पिकर हुन्छ, जो चाहिँ अफ्रिकामा सुसमाचार सुनाइराखेको व्यक्ति, जो चाहिँ जाइरे भन्ने जग्गामा बसेको हुन्छ। अनि त्यो व्यक्ति चाहिँ त्यो कन्फरेन्सको मुख्य वक्ता हुन्छ। अनि एगी त्यो सेवामा एटेन्ड गर्छ। अनि त्यो प्रभुको जनले वचन बोलिराखेको हुन्छ, अफ्रिकाको मानिसहरूको बिचमा सुसमाचार प्रचार गरेको गवाईहरू, अनि त्यो अफ्रिकामा सुसमाचार सुनाएको कुरा प्रचार गरिराखेको हुन्छ। जसै त्यो प्रभुको जनले वचन प्रचार गरेर सक्छ, तल आउँदाखेरि एगीले त्यो प्रभुको जनलाई भेट्छ अनि भन्छ, तपाईँले अफ्रिकामा सुसमाचार सुनाइराख्नु भएको रहेछ, अनि मेरो बुबा आमा पनि अफ्रिकाको बेल्जियमको कङ्गोको पहाडी क्षेत्रमा गएर मिसनरी भएर उहाँहरू सुसमाचार सुनाउन जानुभएको थियो। उहाँ बेल्जियमको कङ्गोको पहाडी क्षेत्रमा मिसनरी भएर काम गर्नुभयो। उहाँको नाउँ चाहिँ डेभिड फ्लोट र सोया फ्लोट हो। के तपाईँले त्यो मिसनरीलाई चिन्नुहुन्छ भनेर सोध्छ एगीले। अनि त्यो प्रभुको जनले रुही गीता एन्ड्रोग्रोले के भन्छ भने, हो म उहाँलाई चिन्छु, हो म उहाँलाई चिन्छु। अनि एगीले के भन्छ भने, मेरो मम्मीले जुन केटालाई सुसमाचार सुनाउनु भयो, अहिले मैले सुन्दैछु त्यो केटाले प्रभुलाई विश्वास गरेको छ, त्यो गाउँको डल्लै मानिसले प्रभुलाई विश्वास गरेको छ भनेर म सुन्दैछु भनेर एगीले त्यो प्रभुको जनलाई भन्छ। अनि त्यो प्रभुको जन रुही गीता एन्ड्रोग्राले के भन्छ भने, त्यो केटा म नै हो। हालेलुया, त्यो केटा म नै हो। अनि त्यो प्रभुको जनले के भन्छ भने, म हरेक दिन अन्डाको टोकरी लिएर उहाँहरूको घर जान्थेँ, अनि उहाँले मलाई येशूको बारेमा सिकाउनु भयो। मलाई लाग्थ्यो अफ्रिकामा उहाँले विश्वासमा ल्याउनु भएको सायद म एक्लो विश्वासी थिएँ। पछि उहाँको मृत्यु भयो, उहाँको श्रीमान आफ्नो देश फर्कनु भयो, उहाँहरूले एउटा छोरी छोड्नु भएको थियो। त्यो छोरीलाई के भयो भनेर म हरेक दिन सोचिराख्थेँ भनेर त्यो प्रभुको जनले भन्छ। अनि एगीले के भन्छ भने, रुँदै भावुक हुँदै, म त्यो छोरी हुँ, म त्यो छोरी आइना हुँ भनेर भन्छ। अनि यो सुनेर नि उनीहरू अँगालो हाल्छ, दाजु बहिनी जस्तै अँगालो हालेर यति साह्रो रुन्छ, यति साह्रो रुन्छ, अनि यति साह्रो उनीहरू रुन्छ। अनि hallelujah, thank you Jesus, thank you Jesus. अनि त्यो प्रभुको जनले चाहिँ के भन्छ भने, जसै तिम्रो मम्मीले मलाई सुसमाचार सुनाउनु भयो, अनि मैले सुसमाचार सुने, मैले प्रभुलाई विश्वास गरेँ, त्यो अफ्रिकामा तिम्रो मम्मीले सुसमाचार सुनाएर प्रभुमा ल्याएको म एक्लो विश्वासी थिएँ। अनि म गएर त्यो गाउँमा प्रचार गरेँ, अनि त्यो गाउँ डल्लै मन गर्यो, विश्वास गर्यो। अहिले त्यो जग्गामा, त्यो क्षेत्रहरूमा 1,10,000 मानिसहरूले प्रभुलाई विश्वास गरेको छ, ग्रहण गरेको छ, बप्तिस्मा लिएको छ भनेर नि त्यो प्रभुको जनले भन्छ। हालेलुया। अनि एगी फेरि अमेरिका फर्कन्छ। अनि एगी आफ्नो बुबाको घरमा जाने, डेभिड फ्लोटलाई भेट्न जाने निर्णय गर्छ स्विडेनमा। अनि स्विडेनमा आफ्नो बुबालाई भेट्न जान्छ। त्यतिखेर चाहिँ डेभिड फ्लोट बुढो भइसकेको हुन्छ, उसले प्रभुलाई त्यागेको हुन्छ, छोडेको हुन्छ, जडिया एकदम खाएर पिएर बस्ने व्यक्ति हुन्छ। उसले आफ्नो बुबालाई गएर भेट्छ अनि भन्छ, बुबा म तपाईँको छोरी आइना हो।
अनि उनीहरू एकअर्कामा अँगालो हालेर रुन्छ। अनि डेभिड फ्लोटले के भन्छ भने, छोरी, हामी प्रभुको सेवा गर्नको लागि बेल्जियमको कङ्गोको पहाडी क्षेत्रमा गएको थियौँ। तिम्रो मम्मी, मेरो श्रीमतीलाई परमेश्वरले मबाट खोज्नुभयो, मार्नुभयो। जुन परमेश्वरको सेवा गर्नको लागि गएको थियौँ त्यो परमेश्वरले मेरो श्रीमतीलाई मार्नुभयो। म यस्तो अवस्थामा पुगेको थिएँ छोरी, मैले तिमीलाई छोडेर फर्किएँ, मैले तिमीलाई त्यागेर फर्किएँ भनेर डेभिड फ्लोटले भन्छ। अनि एगीले के भन्छ भने आइनाले, बुबा तपाईँले त मलाई छोड्नुभयो, तपाईँले त मलाई त्याग्नुभयो, तर मेरो परमेश्वरले मलाई छोड्नु भएन, मेरो परमेश्वरले मलाई त्याग्नु भएन। अनि डेभिड फ्लोटले के भन्छ भने, छोरी त्यो परमेश्वरको कुरा नगर, जुन परमेश्वरले मेरो श्रीमती तिम्रो आमालाई मार्नुभयो। एगीले के भन्छ भने, बुबा हेर्नुहोस् त यो पत्रिका, हाम्रो मम्मीको चिहान हेर्नुहोस् त, सेतो क्रुस हेर्नुहोस् त, जुन ठाउँमा गएर तपाईँले सुसमाचार सुनाउनु भयो, जुन केटालाई तपाईँले सुसमाचार सुनाउनु भयो, त्यो केटा अहिले प्रभुको जन भएको छ, पास्टर भएको छ, अहिले त्यो गाउँको डल्लै मानिसले प्रभुलाई विश्वास गरेको छ। अनि त्यो प्रभुको जन, त्यो केटा ठुलो भएर जब उहाँले सेवकाई गर्नुभयो, 1,10,000 मानिसले प्रभुलाई विश्वास गर्नुभएको छ। डेभिड फ्लड पनि के गर्छ, पश्चाताप गरेर प्रभुमा फर्कन्छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, एकजना स्त्री हेर्नुहोस् बिउ बन्यो, एकजना स्त्री बिउ बनेको कारणले गर्दाखेरि नि त्यसको फल कति आयो? 1,10,000। त्यसैले परमेश्वरले तपाईँ र मलाई नि बिउ हुनको लागि बोलाउनु भएको छ। हालेलुया। जसरी येशू परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो, एकलौटे पुत्र हुनुहुन्थ्यो, उहाँ एउटा गहुँको दाना हुनुहुन्थ्यो। उहाँ माटोमा परेर मर्दाखेरि चाहिँ आज हामी फल, त्यो बिउको फल भएका छौँ। अनि परमेश्वरले तपाईँ र मलाई पनि उहाँको राज्यमा बिउ हुनको लागि बोलाउनु भएको छ। आमेन। हाम्रो जग्गामा, हाम्रो ठाउँमा, हाम्रो समाजमा तपाईँ र म ख्रिस्टको बिउ हुन जरुरी छ। अनि त्यो माटो, येशू चाहिँ त्यो माटो हुनुहुन्छ जसमा हामी रोपिन जरुरी छ। जब हामी बिउ बनेर रोपिन्छौँ नि, परमेश्वरले हाम्रो जीवनबाट हजारौँ फलहरू ल्याउनुहुनेछ। त्यसैले तपाईँ र मेरो जीवन चाहिँ बिउ हो। कसरी जिउँदैछौँ हामी, कसरी हिँड्दैछौँ, कसरी बोल्दैछौँ, कसरी जीवन जिउँदैछौँ, जसरी जिउँदैछौँ नि त्यही कुरा हो तपाईँ र मैले कटनी गर्ने। त्यसैले म आजको वचनबाट निचोटमा यही कुरा भन्न चाहन्छु, हामी परमेश्वरको बिउ बन्यौँ भने नि हामीले धेरै फल फलाउनेछौँ। हामी माटोमा परेनौँ, मरेनौँ भने एउटै रहन्छौँ, तर माटोमा पऱ्यौँ र मऱ्यौँ भने धेरै फल फलाउँछौँ। अनि एगीलाई, आइनालाई नि त्यो प्रभुको जनले उनीहरूको जग्गामा जहाँनिर 1,10,000 मानिसहरूले प्रभुलाई विश्वास गरेको थियो, उसको आमा सोया फ्लटलाई जुन जग्गामा गाडेको थियो नि त्यो जग्गामा आउनको लागि इन्भाइट गर्छ। अनि एगी गएर त्यो जग्गालाई भिजिट गर्छ, त्यो गाउँमा भिजिट गर्छ। अनि उनीहरू नि सङ्गतिको बेलामा नि, जब सङ्गतिमा उनीहरू सबैजना उपस्थित हुन्छ नि, उनीहरूले त्यो समय कुन वचन पढ्छ थाहा छ? यूहन्ना 12:24 वचन पढ्छ। त्यतिखेर एगी र त्यहाँ भएको मानिसहरूले त्यो प्रभुको जन सबै मिलेर त्यो वचन पढ्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेन र मरेन भने एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। त्यसैले आज हामी फल फलाउनको लागि छौँ। सबैले भन्नुहोस् त, फल फलाउनको लागि छौँ, फल फलाउनको लागि छौँ। येशूले के भन्नुभयो? साँचो दाखको बोट म हुँ र तिमीहरू मेरा हाँगाहरू हौ। म तिमीहरूमा रहे भने, तिमीहरू ममा रहे भने, अनि मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूले धेरै फल फलाएर प्रमाणित गर्नेछौ कि तिमीहरू मेरा चेलाहरू हौ। त्यसैले हामी बिउ हौँ, हामी रोपिनको लागि छौँ, हामी फल दिनको लागि छौँ, हामी लटरम्म फल फलाउनको लागि छौँ। हालेलुया। त्यसैले परमेश्वरले तपाईँ र मलाई हाम्रो क्षेत्रमा, हाम्रो ठाउँमा, हाम्रो मानिसहरूको बिचमा बिउ बनाउन चाहनुहुन्छ। जब हामी बिउ बनिन्छौँ अनि हाम्रो जीवनबाट धेरै फल फल्छ। अब्राहमलाई बिउ बनाउनु भयो। अब्राहमको कारण हामी इजरायल जाति देख्न सक्छौँ। इथियोपियाली नपुंसकलाई बिउ बनाउनु भयो। जसै उसले सुसमाचार सुने नि अफ्रिकामा शक्तिशाली रीतिले सुसमाचार फैलिएर गयो। हामी चाहिँ बिउ हौँ, हामी रोपिनको लागि छौँ। रोपिँदाखेरि देख्दैन कतिचोटि, माटोमा पर्दाखेरि देखिँदैन, समय लाग्छ। जब हामी रोपिन्छौँ, एउटा बिरुवा भएर आउँछौँ, त्यसको फल चाहिँ हजारौँ लाखौँमा हुन थाल्छ। हालेलुया।